नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा हामीले क्लास 8 को म्याथको लेसन 10 अल्जेब्रिक एक्सप्रेसनको एक्सर्साइज 10.1.1 लाई कम्प्लिट सोल्युसन गर्नेछौँ है। अब यहाँ क्वेसन नम्बर 1 मा factorize the following algebraic expression भनेको छ हामीलाई है। हामीले चाहिँ यहाँनिर सबै एक्सप्रेसनहरूको फ्याक्टरहरू निकाल्नु पर्ने छ। इजी छ, हेर्नु है त। अब कसरी चाहिँ के गर्ने त, यहाँनिर हेर्नु त, सुरुवातमा ए नम्बरमा हामीलाई चाहिँ 6x plus 3 दिएको छ हैन, 6x plus 3 छ। अब हामीले चाहिँ यो 6x लाई यो लेख्न सक्छौँ। हेर्नु त, 6 लाई मैले 2 इन्टु 3 लेखिदिएँ, ठिक छ, किनकि 2 इन्टु 3 भनेको कति हो, 6 हो, राइट। सो यहाँनिर चाहिँ 6 को ठाउँमा मैले के लेखेँ, 2 मल्टिप्लाई 3, अनि x को x नै छ, अनि प्लसको प्लस नै छ, 3 को 3 नै छ हैन। अब हेर्नु है त, यहाँनिर पनि 3 छ अनि यहाँ पनि 3 छ, यो ठाउँमा पनि 3, यहाँ पनि 3, दुईटै ठाउँमा दुईटै टर्ममा चाहिँ यहाँनिर 3 भएको कारण 3 के भयो, कमन भयो हैन। 3 के भयो, कमन भयो। यो 3 र यो 3 दुईटैमा छ नि त, त्यही भएर यो कमन भयो। अनि कमन लिइसकेपछि ब्र्याकेट लगायौँ है। ब्र्याकेट सुरु गरिसकेपछि यो 3 त हामीले यहाँ बाहिर लेखिसकेपछि यहाँनिर एउटा 2 बाँकी छ अनि एउटा x बाँकी छ, भनेको 2x बाँकी छ। अनि यो प्लसको जस्ताको त्यस्तै प्लस, अनि यो 3 त हामीले यहाँ लेखिसक्यौँ बाहिर हैन, 3लाई बाहिर लेखिसक्यौँ नि त। अब त्यसपछि चाहिँ हामीले के गर्ने भन्दाखेरि चाहिँ 3 बाहिर लेखिसकेपछि यहाँ 3 को ठाउँमा त केही पनि छैन, केही नभएपछि 1 लेख्ने है त, बुझ्नुभयो। त्यस्तै यसमा पनि हेरौँ है त, यहाँ के छ, x square plus 4x छ। भन्नुको मतलब यहाँ पनि x छ र यहाँ पनि x छ, दुईटैमा के छ त, x common छ हैन। दुईटैमा x common भएको कारण अब मैले के गरेँ भन्दाखेरि दुईटैबाट के गरेँ, x लाई कमन लिएँ है। अनि ब्र्याकेट सुरु गरेँ। ब्र्याकेट स्टार्ट गरिसकेपछि यहाँ x square भनेको दुईवटा x थियो, दुईवटा x थियो, दुईवटा x मध्ये एउटा x बाहिर गइसकेपछि एउटा x बच्यो हैन। x square भनेको चाहिँ के त, दुईवटा x छ यहाँनिर, दुईवटा x मध्ये एउटा बाहिर गइसकेपछि एउटा भित्र बच्यो हैन, प्लसको प्लस। अनि यहाँ 4x मध्येको x त बाहिर लेखेँ, भनेको x त कमन माग्यो हैन, x त हामीले कमन लियौँ, भनेपछि यहाँ के बाँकी छ त, 4 बाँकी छ, अनि ब्र्याकेट क्लोज। सजिलो थियो यो पनि है। यदि बुझ्नुभयो भनेपछि हजुरले भिडियोलाई लाइक गरिदिनु होला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि एउटा प्यारो कमेन्ट गरिदिनु होला, अनि यो भिडियोलाई चाहिँ आफ्नो कक्षामा पढ्ने सम्पूर्ण साथीहरूमाझ सेयर गर्न नभुल्नु होला है त। अब यहाँ क्वेसन नम्बर सीमा हेरौँ। क्वेसन नम्बर सीमा हामीलाई चाहिँ 12a plus b 3b दिएको छैन। अब हेर्नु है, मैले 12 लाई के लेखेँ भन्दाखेरि 4 इन्टु 3 लेखेँ, लेख्न सक्छौँ नि त, किनकि 4 3 जार 12 हुन्छ हैन, 4 3 12 त हुन्छ है। 12लाई मैले 12लाई मैले 4 इन्टु 3 लेखेँ, अनि ए को त ए छ, प्लसको प्लस छ, 3b को 3b छ। अब यहाँ पनि 3 छ, यहाँ पनि 3 छ, यो दुईटै टर्ममा के छ त, 3 छ, भनेको 3 दुईटैमा छ भनेको 3 त कमन छ हैन। कमन भएकोले हामीले यहाँ 3लाई ब्र्याकेटको अगाडिपट्टि लेख्यौँ। अब त्यसपछि ब्र्याकेट सुरु गरिसकेपछि हामीले चाहिँ यहाँ 3लाई त यता लेखिसक्यौँ भनेपछि एउटा 4 बाँकी छ अनि एउटा a बाँकी छ, भनेको 4a बाँकी रह्यो, अनि प्लसको प्लस, अनि यहाँ 3लाई हामीले यहाँ बाहिर लेखिसक्यौँ, कमन लेखिसक्यौँ होइन। 3 बाहिर लेखिसकेपछि यहाँ के बाँकी छ, b बाँकी छ, यसलाई चाहिँ ब्र्याकेट क्लोज गरेर फिनिस गऱ्यौँ है त। त्यस्तै अब क्वेसन नम्बर डीमा हामीलाई चाहिँ यहाँनिर 12p square plus 6q square दिएको छ। अब यहाँनिर हेर्नु, 12लाई मैले 6 इन्टु 2 लेखेँ, ठिक छ, किनकि 6 इन्टु 2 भनेको 12 नै हो, p स्क्वायरको p square छ, प्लसको प्लस छ, 6q स्क्वायरको 6q square छ। अब यहाँ पनि 6 छ, यहाँ पनि 6 छ, दुईटैमा 6 भएको कारण 6 के भयो, कमन भयो, त्यही भएर मैले यहाँ लेखेँ अनि ब्र्याकेट सुरु गरेँ। त्यसपछि यो 6 त हामीले बाहिर लेखिसकेपछि यहाँनिर 2p square बच्यो हैन, 2p square बाँकी छ, जसलाई जस्ताको त्यस्तै लेखेँ, प्लसको प्लस छ, 6 कमन आइसकेपछि यहाँ के बाँकी छ, क्यू स्क्वायर बाँकी छ, क्यू स्क्वायरलाई मैले जस्ताको त्यस्तै लेखेँ है त। यो पनि बुझ्नुभयो होला। अब यो क्वेसनमा हेरौँ है त। यो क्वेसनमा यहाँनिर हेर्नु त, 14xy plus 7y छ। अब यहाँ एउटा त यहाँ हेर्नु त, यहाँ पनि y छ, यहाँ पनि y छ, यो दुईटै टर्ममा y छ भनेको एउटा त y common छ, अनि यहाँ 14 छ, यहाँ 7 छ। अब हजुरले के याद गर्नु पर्यो भन्दाखेरि 7 को टेबलमा 14 आउँछ कि आउँदैन? आउँछ नि, 7 को टेबलमा 14 आउँछ नि, मल्टिप्लिकेसन टेबलमा 7 को टेबलमा त 14 आउँछ, भनेको 14 भनेको के रहेछ त, 7 इन्टु 2 हो नि त। 14 भनेको 7 इन्टु 2 भनेको 14 हो नि त। मैले भनेको कुरा हजुरले चाहिँ दिमागमा खेलाउनु होला है त। 14लाई हामीले के भन्न सक्छौँ, 7 इन्टु 2 भन्न सक्छौँ हैन। भनेको यहाँ 14 भनेको पनि के हो त, यो 14 भनेको 7 इन्टु 2, यहाँ पनि त 7 छ, दुईटैमा 7 भएको कारण हामीले के लेख्न सक्छौँ, 7लाई कमन लेख्न सक्छौँ। अनि दुईटैमा y छ, y पनि लेख्यौँ।
हैन, ब्र्याकेट सुरु गर्ने। मैले के भनेको थिएँ, 14 भनेको 7 इन्टु 2 हो। 7 इन्टु 2 मध्येको हैन, 7 इन्टु 2 मध्येको 7 त हामीले कमन ल्याइसक्यौँ हैन, यो 7 लाई त बाहिर लेखिसक्यौँ। 7 इन्टु 2 मध्येको 7 बाहिर आइसकेपछि 2 भित्र रह्यो है। अनि यहाँनिर एक्स पनि बाँकी छ, एक्सलाई पनि लेख्यौँ, वाइ चाहिँ हामीले बाहिर लेख्यौँ। 14 भनेको 7 इन्टु 2 हो हैन, 7 इन्टु 2 मध्येको 7 दुइटैमा भएको कारण 7 कमन भयो, एउटा 7 कमन भयो, एउटा वाइ कमन भयो। अनि यहाँ भित्र के बाँकी छ, 2x बाँकी छ है त। प्लसको प्लस 7 र वाइ त कमन छ, यो 7 वाइ त कमन भयो, दुइटैमा 7 वाइ भएको कारण 7 वाइ कमन भयो। अनि 7 वाइ त यहाँ लेखिसक्यौँ। अब यसको ठाउँमा त केही पनि बाँकी छैन, केही बाँकी नभए 1 लेख्ने है त, 1 लेख्ने है। यदि हजुरले चाहिँ सही बनाएको सही छ कि गलत छ भनेर चेक गर्न चाहनुहुन्छ भने के गर्ने भन्दाखेरि यो 7 वाइले भित्रको सबैलाई मल्टिप्लाई गर्नु पर्यो। हेर्नु त, 7 इन्टु 2 भनेको 14, अनि यो एक्स इन्टु वाइ भनेको चाहिँ एक्स वाइ, सही छ, प्लसको प्लस हैन। अनि 7 1 आर 7, अनि वाइको जस्ताको त्यस्तै वाइ हैन, 7 वाइ इन्टु 1 भनेको 7 वाइ। त्यस्तै यहाँ पनि हेर्नु है त, एक्स प्लस एक्स क्युब छ, यो दुइटैमा एक्स भएको कारण एक्स कमन ल्यायौँ, ब्र्याकेट सुरु, यो एक्स त यहाँ आइसक्यो, यसको ठाउँमा केही नबाकी रहेपछि 1 लेख्ने है, 1 लेख्ने, प्लसको प्लस। यहाँ एक्स क्युब थियो, एक्स क्युब भनेको 3वटा एक्स हैन, एक्स क्युब भनेको 3वटा एक्स, 3वटा एक्स मध्ये एउटा एक्स बाहिर लेखिसकेपछि दुईवटा एक्स भनेको एक्स स्क्वायर बाँकी छ हैन। 3मा चाहिँ 1 घटाएर कति लेख्ने, 2 लेख्ने, भनेको एक्स स्क्वायर बाँकी छ है। त्यस्तै यहाँ जी नम्बरमा पनि सेम हो। यहाँनिर हेर्नु तिनटैमा के कमन छ, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, अनि यो लास्टमा पनि एक्स छ। तिनटैमा एक्स भएको कारण एक्स कमन भयो। यो 12 जस्ताको त्यस्तै दुईवटा मध्ये एउटा एक्स बाहिर गइसकेपछि एउटा एक्स मात्र बाँकी छ, प्लसको प्लस, यो एक्स कमन लिइसक्यौँ भनेपछि यहाँ के बाँकी रह्यो, वाइ, प्लसको प्लस, यो एक्स कमन गइसकेपछि यहाँ के बाँकी रह्यो, जेड हैन। अब यहाँ x cube plus x square plus x भनेपछि यो तिनटैमा त एउटा एक्स त कमन छ भनेपछि यो एक्स कमन भयो, ठिक छ। ब्र्याकेट सुरु, हामीले यो तिनटैमा कमन हेर्ने है त। यसमा यो क्वेसन नम्बर 1 मा तिनटैमा कमन छ कि छैन हेर्ने गर्छ। तिनटैमा एक्स कमन छ, त्यही भएर एक्स कमन भयो है। अब यहाँ तिनवटा एक्स मध्ये एक्स क्युब भनेको त तिनवटा एक्स हो होइन, तिनवटा एक्स मध्ये एउटा एक्स बाहिर गइसकेपछि दुईवटा एक्स भनेको चाहिँ यहाँ अब एउटा बाहिर गइसकेपछि यो तिनमा चाहिँ भनेको यो थ्रीमा चाहिँ है, थ्रीमा चाहिँ 1 माइनस गर्ने, किनकि 1 बाई 1 एक्स बाहिर लेखिसक्यो भनेपछि थ्रीमा 1 घटाएर 2 लेख्ने है, प्लसको प्लस, यो एक्स स्क्वायर भनेको चाहिँ दुईवटा एक्स, दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर गइसकेपछि एउटा एक्स बस्यो, प्लसको प्लस, यो जुन एक्स थियो यो त हामीले बाहिर लेखिसक्यौँ भनेपछि यो त केही बचेन यसको ठाउँमा भनेपछि 1 लेख्नु होला। अब यो लास्टको पनि सेम हो, यसमा पनि 2 हुने हो होइन, यसमा पनि 2 छ, यहाँ पनि 2 छ, अनि यो लास्टमा 8 मा पनि त 2 आउँछ, किनकि 8 भनेको त 4 इन्टु 2 हो होइन र, 8 भनेको 4 इन्टु 2 हो नि त। सो यहाँनिर 8 लाई पनि हामीले के भन्न सक्छौँ, 4 इन्टु 2 भन्न सक्छौँ। भन्नुको यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, यहाँ पनि 2 छ, त्यही भएर 2 कमन भयो। अनि एक्स स्क्वायर यहाँ पनि छ, एक्स क्युबमा पनि एक्स स्क्वायर हुन्छ, यहाँ पनि भयो। त्यस्तै एक्स टु the power 4 मा पनि के हुन्छ, एक्स स्क्वायर हुन्छ। सो यहाँ पनि एक्स स्क्वायर, यहाँ पनि एक्स स्क्वायर, यहाँ पनि एक्स स्क्वायर भनेको 2 एक्स स्क्वायर जम्मा कमन भयो। अब ब्र्याकेट सुरु गर्ने, यो त हामीले यहाँ लेखिसक्यौँ भनेपछि यसको ठाउँमा त के लेख्नु पर्यो त, 1 लेख्ने, केही नभएपछि माइनसको माइनस, 2 को त बाहिर गइसक्यो, अनि एक्स क्युब मध्येको एक्स स्क्वायर बाहिर गइसक्यो भनेको तिनवटा एक्स मध्ये दुईवटा एक्स बाहिर गइसकेपछि एउटा एक्स बस्यो है, प्लसको प्लस। अब 8 भनेको मैले 4 इन्टु 2 भनेको थिएँ होइन, 8 भनेको 4 इन्टु 2, 4 इन्टु 2 मध्येको 2 बाहिर गइसकेपछि के बाँकी रह्यो, 4। अनि एक्सको पावरमा 4 भनेको चाहिँ चारवटा एक्स, चारवटा एक्स मध्ये दुईवटा एक्स बाहिर गइसकेपछि दुईवटा एक्स भनेको एक्स स्क्वायर बाँकी छ, ब्र्याकेट क्लोज। ल यसरी चाहिँ हामी सजिलै क्वेसन नम्बर एक्स वानको है भनेको यहाँको एक्सर्साइज 10.1.1 को क्वेसन नम्बर 1 लाई सजिलै तरिकाले मस्त हिसाबले बुझ्न सक्छौँ। आशा छ हजुरले चाहिँ सबै क्वेसनहरूलाई सजिलै तरिकाले बुझ्नुभयो होला। यदि अझै पनि डाउट रहेको छ भने फेरि हजुरले एकचोटि ब्याक जानु होला, जुन क्वेसनमा हजुरले बुझ्नु भएन त्यो क्वेसनलाई फेरि रिपिट गरेर हेर्नु होला होइन, हजुरले मस्तले बुझ्नुहुन्छ, त्यति चाहिँ मलाई विश्वास छ है त। अब हेर्नु त क्वेसन नम्बर 2 मा factorize the following by grouping the terms भनेको छ। यो सबैलाई हामीले फ्याक्टराइज गर्नु छ, तर टर्महरूलाई ग्रुपिङ गरेर भनेको दुई दुईवटा, जस्तै फर्स्टको दुईवटा र लास्टको दुईवटा ग्रुप बनाएर होइन, फर्स्टको दुईवटाको एउटा ग्रुप, लास्टको दुईवटाको एउटा ग्रुप बनाएर हामीले फ्याक्टराइज गर्नुपर्ने छ। यहाँ अब कमन लिने हो, हेर्नु है त। यो फर्स्टमा के छ, एएक्स छ, दोस्रोमा के छ, बीएक्स छ। फर्स्टमा र दोस्रोमा के छ त, बीएक्स र एएक्स रहेको छ। भन्नुको मतलब यहाँ हेर्नु है त, दुईटैमा के सेम देख्नुभयो त, फर्स्टमा ax छ, दोस्रोमा bx छ, दुईटैमा सेम के छ त? दुईटैमा x same छ। यहाँ पनि x छ, यहाँ पनि x छ, दुईटैमा के सेम रहेछ? x same रहेछ, त्यही भएर x common भयो, ठिक छ। ब्र्याकेट सुरु, यो x त हामीले यहाँ लेखिसक्यौँ भनेपछि a बाँकी छ, अनि यो प्लसको प्लस, अनि यो x पनि हामीले कमन लिइसक्यौँ भनेपछि यहाँ b बाँकी छ, ब्र्याकेट क्लोज्ड। अब यो प्लसलाई जस्ताको त्यसै लेख्ने, अनि यो दुईटामा के कमन छ भन्नु त? यहाँ पनि y छ, यहाँ पनि y छ भनेको y common भयो हैन, ब्र्याकेट सुरु। अनि यहाँनिर चाहिँ y त कमन लिइसकेपछि a बाँकी भयो, प्लसको प्लस, अनि यो पनि y बाहिर लेखिसकेपछि यहाँनिर के बच्यो त? b बाँकी छ हैन, ब्र्याकेट क्लोज। अब हेर्नु है त, यतिमा र हैन, यति जुन यो छ योमा र अनि यो यसमा के कमन छ भन्नु त? यहाँ पनि a plus b छ, यहाँ पनि a plus b छ, यहाँ पनि a plus b, अनि यो ठाउँमा पनि a plus b, यो प्लसको दायाँपट्टि पनि a plus b छ, प्लसको बायाँपट्टि पनि a plus b छ, दुईटैमा राइट साइड र लेफ्ट साइड दुईटैको के छ त भनेको यहाँ दुईटै टर्ममा a plus b त कमन छ हैन, दुईटै टर्ममा a plus b common भएको कारण हामीले यहाँ a plus b लाई चाहिँ यो ब्र्याकेटको अगाडिपट्टि लेख्यौँ हैन, यहाँनिर लेख्यौँ, सुरुवातमा यसलाई लेख्यौँ अनि ब्र्याकेट सुरु गर्यौँ। अब यो त कमन आइसकेपछि यहाँ के बाँकी छ? x बाँकी छ, प्लसको प्लस, अनि यो पनि कमन आइसकेपछि यहाँ के बाँकी छ? y बाँकी छ, जस्ताको त्यस्तै लेखेँ है त। त्यसपछि यो क्वेसनमा पनि सेम तरिकाले हामीले सोल्युसन गर्नु पर्यो हैन। अब हेरौँ है, यो 2ab हो, यहाँ a square b छ भनेको यहाँ पनि a छ, यहाँ पनि a छ, यहाँ पनि b छ, यहाँ पनि b छ हैन। भनेपछि यहाँनिर के भयो? कमन भयो, ab दुइटैमा भएको कारण ab common भयो है। अब त्यसपछि ab common ल्याइसकेपछि ब्र्याकेट सुरु गर्ने, ब्र्याकेट स्टार्ट गर्ने। त्यसपछि यो ab common आइसकेपछि यहाँ 2 बाँकी छ, जस्ताको त्यस्तै लेख्ने 2 लाई प्लसको प्लस, यहाँ a र b चाहिँ कमन गयो। अब यहाँ दुईवटा a थियो नि त, a square भनेको त दुईवटा a छ, ए मध्ये एउटा ए बाहिर राखिसकेपछि यहाँ के बाँकी छ? एउटा ए बाँकी छ है त। अनि ब्र्याकेट क्लोज, अनि यो माइनसलाई जस्ताको त्यसै लेख्ने है। अनि यो क्वेसनहरूमा हजुरलाई चाहिँ म एउटा हिन्ट दिन्छु हैन, हजुरलाई चाहिँ इजी हुनेछ, हजुरले चाहिँ अलिक टाइम पनि बाँकी भनेको अलिकति टाइम पनि हजुरको चाहिँ बाँकी रहनेछ इक्जाममा पनि, अनि नर्मल हिसाब बनाउँदाखेरि पनि। जस्तै यहाँनिर हेर्नु है त, हजुरले यदि सही गर्नु भएको छ, माथि कमन लिँदाखेरि हजुरले सही लिनु भएको छ भने हजुरले यहाँनिर ए प्लस बी लेख्नुभयो भने यहाँ पनि ए प्लस बी नै रहन्छ, यहाँ एक्स प्लस 3 छ भने यहाँ पनि एक्स प्लस 3 नै रहन्छ। हजुरले यहाँ जे हुन्छ त्यही लेख्ने, सोच्ने नै होइन, माथि के बाँकी रहला भनेर नसोच्ने, कमन मात्र लग्ने हैन, कमन मात्र लग्ने। अनि यहाँ जे हुन्छ, यहाँ के छ एक्स प्लस 3 छ भने यहाँ पनि एक्स प्लस 3 लेख्ने। जस्तै यहाँ हेर्नु त 2b plus 3 छ भने यहाँ पनि 2b plus 3, a minus b छ सुरुवातमा भने दोस्रोमा पनि ए माइनस बी लेख्ने ब्राकेटभित्र। यहाँनिर एक्स माइनस यहाँ होइन, यहाँनिर यहाँ एक्स माइनस 1 छ भने दोस्रोमा पनि एक्स माइनस 1 नै हुन्छ। त्यस्तै यहाँ पनि 2 प्लस ए छ भने यहाँ दोस्रोमा पनि 2 प्लस ए। यसरी गर्नुहुन्छ भने हजुरको अलिकति फास्ट हुने गर्छ, तर म कन्सेप्ट चाहिँ बुझाउँछु है त। यहाँनिर हेर्नु है त, यहाँनिर सुरुवातमा यहाँनिर हेर्नु माइनस जस्ताको त्यसै लेखेँ भनेर बुझ्नुहोस् है, अथवा हजुरले दुइटैमा माइनस देखे भनेपछि माइनस कमन लिए भनेर पनि बुझ्न सक्नुहुन्छ। त्यसपछि यहाँ दुइटैमा बी पनि छ, यहाँ पनि बी छ, यहाँ पनि बी छ, त्यही भएर बी पनि कमन आयो अनि ब्र्याकेट सुरु गरेँ है त मैले। त्यसपछि यहाँनिर बी कमन आइसकेपछि यहाँ 2 बाँकी छ, 2लाई जस्ताको त्यस्तै लेख्ने। अनि यो माइनस हामीले बाहिर लेखिसकेपछि यहाँनिर भित्र चाहिँ चिन्ह चेन्ज गर्ने, यहाँलाई माइनसको ठाउँमा के लेख्ने? प्लस लेख्ने। जस्तै यहाँनिर हेर्नु त, यो 2 को ठाउँ अगाडिपट्टि के थियो? माइनस थियो। यहाँ भित्र हामीले के लेख्यौँ? केही पनि लेखेनौँ। केही चिन्ह छ त ब्राकेटभित्र? केही पनि छैन। यो भनेको कस्तो हो त? प्लस हो होइन, केही नभएपछि प्लस 2। यो कस्तो 2 हो? प्लस 2। अब यहाँ प्लस 2 लेखेँ, यहाँ ब्राकेटको अगाडिपट्टि माइनस लेख्नुहुन्छ भने हजुरले भित्रको चिन्ह चेन्ज गर्नु होला, यहाँ के लेख्ने त? प्लस 2 लेख्ने। त्यस्तै यहाँ पनि माइनस छ भने यसलाई पनि चेन्ज गरेर प्लस लेख्ने होइन। अनि यो बी कमन आइसकेपछि यहाँ के बाँकी छ? ए बाँकी छ। अब हजुरले चाहिँ यहाँनिर गल्ती गर्नुहुन्छ भनेपछि हजुरले के गर्नु होला भन्दाखेरि यो ब्राकेटभित्र के लेख्नु भएको छ? 2 प्लस ए लेख्नु भएको छ होइन। यहाँ पनि सेमै लेख्ने कि 2 प्लस ए नै लेख्ने, 2 माइनस ए नलेख्नु होला, 2 प्लस ए नै लेख्नु होला है, सेम लेख्ने, यहाँ जे हुन्छ त्यही लेख्ने। यसरी गर्नुहुन्छ भने हजुरको टाइम पनि बाँकी रहन्छ है, अलिकति फास्ट पनि हुन्छ, हजुरले जुनसुकै तरिकाबाट गर्न बनाउन सक्नुहुन्छ। अब यहाँ हेर्नु है त, यहाँ पनि 2 प्लस ए छ, यहाँ पनि 2 प्लस ए छ, दुइटैमा 2 प्लस ए भएको कारण 2 प्लस ए कमन भयो। अनि एउटा अर्को कुरा, यहाँ पनि बी छ हेर्नु है त, यो माइनसको दायाँपट्टि पनि बी छ, यो माइनसको बायाँपट्टि यहाँ पनि बी छ, दुइटैमा बी छ भनेको एउटा त बी कमन छ, अनि अर्को के कमन छ? 2 प्लस ए यहाँ पनि छ, यहाँ पनि 2 प्लस ए छ, भनेको एउटा बी एउटा 2 प्लस ए, बी र 2 प्लस ए कमन भयो। अनि ब्राकेट सुरु गर्ने यहाँ। अब त्यसपछि यो बी र 2 प्लस ए कमन आइसकेपछि यहाँ ए बाँकी छ, एलाई लेख्ने, माइनसको माइनस। अब बी र 2 प्लस ए कमन आइसकेपछि केही पनि बाँकी रहेन, केही बाँकी नरहेपछि 1 लेख्ने होइन, 1 लेख्ने, ब्राकेट क्लोज है। अब यो क्वेसनमा अब यहाँनिर चाहिँ हजुरले अब अर्को दिमाग आउन सक्छ नि, चारवटैमा ए बी, चारवटैमा बी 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 छ, म चारवटैमा बाट बी कमन लग्छु भनेर बनाउन चाहनुहुन्छ भने त्यसरी पनि बन्छ है त। चारवटैमा बी बी यहाँनिर बी छ नि, चारवटैमा बी छ, सो हजुरले चाहिँ यहाँ बी कमन लिएर यो क्वेसन जस्तै सोल्युसन गर्न सक्नुहुन्छ। यो छोड्नु है, अहिले चाहिँ नहेर्नु। हजुरले चाहिँ जुनसुकै तरिकाबाट, हजुरले अर्को तरिका आउँछ भने हजुरले अर्को तरिकाबाट सोल्युसन गर्नु होला। यहाँ पहिला कमन लिने अनि भित्र ब्र्याकेटभित्र जे बाँकी रहन्छ नि त त्योलाई सोल्युसन गर्दा पनि हुन्छ, त्यसलाई कमन लिएर पछि सोल्युसन गर्दा नि हुन्छ। अझ हजुरलाई यो तरिका बुझ्यो मैले बताएको होइन, यहाँनिर मैले सम्झाएको यो तरिका हजुरलाई चाहिँ बुझियो, सजिलो लाग्यो भने यही तरिकाले बनाउँदा होला है त। हजुरलाई यही तरिकाले हजुरले चाहिँ सजिलो लाग्छ भने यही तरिकाले बनाउनु होला, अथवा अर्को तरिकाले सजिलो लाग्छ भने अर्को तरिकाले बनाउनु होला। अब यहाँनिर हेर्नु है त, यसमा पनि यहाँनिर हेर्नु, यो दुइटामा हेर्नु त, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स छ, यहाँ पनि वाइ छ, यहाँ पनि वाइ छ, दुइटामा एक्स वाइ छ नि त होइन। अब मैले चाहिँ यहाँनिर यसो गरेन, मैले के गरेँ भन्दाखेरि हेर्नु है त, यहाँ पनि एक्स वाइ, यहाँ पनि एक्स वाइ, अनि यहाँ पनि एक्स वाइ, अनि यो लास्ट टर्ममा पनि एक्स वाइ, यहाँ पनि एक्स वाइ, यहाँ पनि एक्स वाइ, यहाँ पनि एक्स वाइ, अनि यसमा पनि एक्स वाइ, चारवटैमा X Y X Y X Y X Y छ भनेपछि चारवटैबाट मैले एक्स वाइलाई कमन लिएँ, ठिक छ। अनि ब्र्याकेट सुरु, त्यसपछि एक्स र वाइ त कमन आइसक्यो। यहाँ अब दुईवटा एक्स थियो, एउटा मात्र बाहिर लग्यौँ होइन, एक्स स्क्वायर भनेको दुईवटा एक्स, दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर लगिसकेपछि एउटा एक्स त बाँकी रह्यो है। यो वाइ बाहिर गइसकेपछि यहाँ एक्स मात्र बाँकी हो, माइनसको माइनस। यो एक्स वाइलाई त हामीले कमन लियौँ भनेपछि एक्स वाइ पुरै बाहिर गयो भनेपछि यहाँ कमन लिइसकेपछि यहाँ केही बचेन भने वान लेख्ने, प्लसको प्लस, यो टू जस्ताको त्यस्तै रह्यो। यहाँ पनि सेम एक्स वाइ कमन आइसकेपछि वाइ त बाहिर गइसक्यो, यो दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर गइसक्यो भनेपछि दुईवटा एक्स मध्ये एक्स स्क्वायर मध्येको एउटा एक्स बाहिर गइसकेपछि एउटा एक्स बाँकी छ है, माइनसको माइनस। यो एक्स वाइ हामीले कमन लिएको होइन, एक्स वाइलाई कमन लिएको यहाँ हो। अनि यहाँनिर एक्स वाइ कमन लिइसकेपछि के बाँकी रह्यो, टू बाँकी रह्यो। अब एक्स वाइलाई एक्स वाइ लेखेँ, यो ब्राकेटलाई जस्ता त्यसै लेखेँ। अब यो दुइटामा केही कमन छ भन्नुहोस् त, यो दुइटामा केही पनि कमन छैन भनेपछि यहाँ वान लेख्नु होला है त, वान कमन हुन्छ, यहाँ पनि वान हुने हो, यहाँ पनि वान हुने हो। सो यहाँ वान कमन भएको दुइटैमा यो वान एक्स हो नि त होइन, यो भनेको वान एक्स छ होइन, यहाँ पनि वान छ, दुइटैमा केही नभएपछि त्यही भएर हामीले चाहिँ वान भन्ने गर्छौँ है। अनि यहाँ ब्राकेट सुरु, त्यसपछि यो अब यो दुइटामा हामीले वान कमन ल्यायौँ भनेपछि अब यहाँ के बाँकी रह्यो भनेपछि यो वान कमन ल्याइसकेपछि यहाँ एउटा एक्स बाँकी रह्यो, माइनसको माइनस। अनि यो अब यहाँ अब जस्ता अब हेर्नु है त, यो वानलाई बाहिर लेखेँ भन्नुहुन्छ भनेपछि यहाँ केही पनि बचेन भनेपछि फेरि हामीले वान नै लेख्ने हो होइन, केही पनि बाँकी नरहे। जस्तै यहाँ एक्स वाइ कमन आयो बाहिर भनेपछि यहाँ केही पनि बाँकी रहेन भने यसको ठाउँमा वान लेख्यौँ। त्यस्तै मानौँ यहाँ पनि यहाँबाट हामीले वान कमन ल्याइसकेपछि केही पनि बाँकी नरहेपछि के लेख्ने, वानै लेख्ने है त, जिरो नलेख्नु होला नत्र मिल्दैन। प्लसको प्लस। अब यहाँ यो दुइटामा के कमन छ, टू कमन छ, दुइटामा टू टू छ भने टू कमन छ। अनि ब्राकेट सुरु, त्यसपछि यहाँनिर के बाँकी छ, एक्स छ अनि माइनस छ होइन, हेर्नु है त, टू एक्स मध्येको टू बाहिर गइसकेपछि एक्स बाँकी रह्यो, माइनसको माइनस, टू कमन आइसकेपछि यहाँ टूको ठाउँमा केही पनि बाँकी नरहे वान लेख्ने होइन। अनि यो ब्राकेटलाई यहाँ क्लोज गर्ने, अनि यो ब्राकेट बन्द भएको छैन, यो पनि यहाँ लास्टमा गएर क्लोज गर्ने, ठिक छ। एक्स वाईको एक्स वाइ छ, यहाँ पनि एक्स माइनस वान छ, यहाँ पनि एक्स माइनस वान छ, दुइटैमा एक्स माइनस वान भएको कारण के भयो त, यहाँनिर एक्स माइनस वान कमन भयो। अनि ब्राकेट सुरु, अनि यो एक्स माइनस वान कमन आइसकेपछि यहाँ के बच्यो, वान बच्यो, प्लसको प्लस, यो एक्स माइनस वान कमन आइसकेपछि यहाँ के बाँकी छ, टू बाँकी छ। त्यसपछि यो हेर्नु है त, यहाँ हेर्नु है, मैले यो एक्स वाइलाई जस्ताको त्यस्तै लेखेँ, अनि यहाँ एक्स माइनस वानलाई पनि जस्ताको त्यस्तै लेखेँ। अनि यो वान प्लस टू भनेको कति भन्नु त, वान प्लस टू भनेको एकमा दुई जोड्दाखेरि तिन हुन्छ होइन, वान प्लस टू भनेको त थ्री हो। यो थ्रीलाई मैले यहाँ लास्टमा नलेखेर, यहाँनिर नलेखेर मैले सुरुवातमा लेखेँ। यो वान प्लस टू भनेको थ्री हो, यो थ्रीलाई मैले सुरुवातमा लेखेँ होइन, यो थ्री जोडेर मैले यहाँ लेखेँ, यो जस्ताको त्यस्तै छ होइन, अरू जस्ताको त्यस्तै है त। यसो हो, यसमा पनि हामीले सेम प्रोसेस गर्ने है, बुझ्नुभयो होला अहिलेसम्म हजुरले बुझिराख्नु भएको छ होला है। यसमा पनि सेम हो, यो दुइटामा के कमन छ, एक्स कमन छ। यहाँ दुईवटा एक्स मध्ये एउटा एक्स बाहिर गइसकेपछि एउटा एक्स बाँकी छ, प्लसको प्लस, यो एक्स कमन आइसकेपछि यहाँ के बाँकी छ, थ्री। अनि यो प्लसलाई जस्ताको त्यस्तै, यो दुइटामा के कमन देख्नुभयो, वाइ छ दुइटैमा भनेपछि why common भयो। अनि यो वाइ बाहिर आइसकेपछि यहाँ एक्स बाँकी छ, प्लसको प्लस, यो why common आइसकेपछि यहाँ के बाँकी रह्यो, थ्री बाँकी रह्यो होइन। यहाँ पनि एक्स प्लस थ्री, यहाँ पनि एक्स प्लस थ्री, दुइटैमा एक्स प्लस थ्री भएको कारण एक्स प्लस थ्री कमन भयो, ब्राकेट सुरु गर्ने, एक्स प्लस थ्री कमन आइसकेपछि यहाँ एक्स बाँकी छ, प्लसको प्लस, एक्स प्लस थ्री कमन आइसकेपछि वाइ बाँकी छ होइन, ब्राकेट क्लोज। बुझ्नुभयो होला यति है त। यदि यो पनि बुझ्नुभयो भने सबैले चाहिँ भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, जति पनि हजुर अहिले हेर्दै हुनुहुन्छ होइन, सबै भ्युअर्सले चाहिँ हाम्रो यो भिडियोलाई चाहिँ लाइक गर्न नभुल्नु होला, च्यानललाई पनि सब्सक्राइब गर्नु होला है त सँगसँगै। अब यहाँनिर हेर्नु है त, यो क्वेसनमा पनि सेम प्रोसेस, केही नयाँ छैन, यो क्वेसनमा पनि सेम प्रोसेस हो। हजुरले यहाँ हेर्नु होला, बुझिहाल्नुहुन्छ मस्तले। केही बुझ्नु भएन भने कमेन्ट गर्नु होला, म कमेन्टमा हजुरको डाउट क्लियर गर्नेछु। यो क्वेसन यदि हजुरले चाहिँ यो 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 चारवटैलाई राम्ररी हजुरले वाच गर्नुभएको छ, स्किप नगरेर यो चारवटैलाई वाच गर्नुभएको छ भनेपछि हजुरले चाहिँ राम्ररी बुझ्नु भएको होला। यदि अझै पनि केही डाउट छ भने फेरि ब्याक जानु होला, यहाँदेखि सुरुवात गर्नुहोस्, क्वेसन नम्बर 1 देखि फेरि हेर्नु होला यहाँसम्म, अनि हजुरले यो क्वेसन आफै ट्राई गर्नु होला। सोल्युसन यहाँ छँदैछ, हजुरले ट्राई गर्नु होला, बनेन भने यहाँ छँदैछ होइन, मैले बनाएको सोल्युसन हजुरले यहाँ गएर चेक गर्न सक्नुहुन्छ है त। हजुरले मस्तले बनाउनु होला है त। अब हामीले चाहिँ अर्को क्वेसनतिर लागौँ। अब यसमा हेर्नु त, यो क्वेसन पनि सेमै तरिका हो, तर यो चाहिँ मैले सम्झाउँछु है त। यो यसमा के गरेँ मैले, अब यहाँ टु ए स्क्वायरलाई जस्ताको त्यस्तै लेखेको छु, प्लसलाई जस्ताको त्यस्तै, फाइभ एलाई पनि जस्ताको त्यस्तै, माइनसलाई पनि जस्ताको त्यस्तै। सिक्सलाई मैले के लेख्न सक्छु? थ्री इन्टु टू लेख्न सक्छु होइन। थ्री इन्टु टू भनेको सिक्सै त हो होइन। अनि एलाई पनि जस्ताको त्यस्तै, माइनसलाई पनि जस्ताको त्यस्तै। अब यो फिफ्टिनलाई मैले के लेख्न सकेँ? थ्री इन्टु फाइभ लेख्न सकेँ होइन। थ्री फाइभ जार फिफ्टिन हुन्छ, त्यही भएर मैले फिफ्टिनलाई के लेखेँ? थ्री इन्टु फाइभ लेखेँ है। अब यहाँनिर हेर्नु है, यो दुईटामा के कमन छ भन्नुहोस् त? यो दुईटामा के कमन छ? दुईटैमा ए देखिनु भएको होला हजुरले, यहाँ ए कमन भयो होइन, ब्राकेट स्टार्ट गर्ने। त्यसपछि यो टूलाई जस्ताको त्यस्तै लेख्ने। यो ए स्क्वायर भनेको दुईवटा ए, दुईवटा ए मध्ये एउटा ए बाहिर लेखिसकेपछि एउटा ए यहाँनिर बाँकी रह्यो, प्लसको प्लस। यो एलाई बाहिर लेखिसकेपछि के बाँकी रह्यो? फाइभ बाँकी रह्यो, अनि ब्राकेट क्लोज, माइनसलाई जस्ताको त्यस्तै। अब यो दुईटामा हेर्नु है त, के कमन छ भन्नुहोस् त? थ्री कमन छ, दुईटामा थ्री छ भनेपछि यहाँ थ्री कमन छ, थ्री। अनि यो ब्राकेटभित्र के लेख्ने? अगाडि पनि भनेको छु मैले, यहाँ जे हुन्छ त्यही लेख्नुभयो भने अलिकति टाइम बच्छ। सो यो हजुरले यहीँ यो भयो भनेर बुझ्न सक्नुहुन्छ। अथवा दुइटैमा माइनस कमन छ, यहाँनिर माइनस लेखेँ, अनि यो थ्री पनि कमन थियो, थ्री पनि लेखेँ। यो माइनसलाई बाहिर लेखिसकेपछि भित्र चाहिँ फेरि माइनस लेख्ने होइन, प्लस लेख्नु होला, चिन्ह अरू उल्टो लेख्नु होला। माइनस छ भनेपछि यहाँ के लेख्नु होला? प्लस लेख्नु होला है त। यो केही नभएपछि प्लसै हो यहाँ टूको अगाडिपट्टि। अनि यहाँनिर पनि यहाँ यो माइनसको ठाउँमा पनि प्लस लेख्ने। अब यो गल्ती हुनुभन्दा हजुरले चाहिँ यो कन्सेप्ट बुझ्नु त पर्छ होइन, त्यही पनि हजुरले चाहिँ टाइम बचाउन चाहनुहुन्छ भने यहाँ टु ए प्लस फाइभ छ भने यहाँ पनि टु ए प्लस फाइभ नै लेख्नु होला है त, सही हुन्छ हजुरको, कहिले पनि गल्ती हुँदैन। टु ए प्लस फाइभ र टु ए प्लस फाइभ दुइटैमा सेम छ, टु ए प्लस फाइभ कमन भयो, ब्राकेट स्टार्ट गर्ने। अनि यो कमन आइसकेपछि यहाँ थ्री ए बाँकी रह्यो, माइनसको माइनस, अनि यो थ्रीलाई पनि जस्ताको त्यस्तै लेखेको, ब्राकेट क्लोज होइन। यसलाई पनि सेम तरिकाले बनाएको, यसलाई पनि सेम, यसलाई पनि सेम, अनि यसलाई पनि सेम। अब यसरी चाहिँ हजुरले आशा छ सबै क्वेसनहरूलाई सजिलै तरिकाले बुझ्नुभयो होला। यदि हजुरले बुझ्नुभयो भने हाम्रो यो भिडियोलाई लाइक गर्नुहोला है, लाइक गर्नुहोला, अनि सबैले चाहिँ एउटा प्यारो कमेन्ट गर्नुहोला, हाम्रो मोटिभेसन बढ्छ। हजुरले चाहिँ कमेन्ट गर्नुभयो भने मेरो मोटिभेसन बढ्छ, अनि मैले चाहिँ रेगुलरली भिडियो चाहिँ हजुरको लागि ल्याउनेछु। सो हजुरले कमेन्ट गर्नुहोला, त्यसपछि आफ्नो सम्पूर्ण कक्षामा पढ्ने साथीहरूमा चाहिँ सेयर गर्नुहोला र अन्तमा जाँदा जाँदै च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकनलाई अलमा सेट गर्नु नभुल्नुहोला। ल आजको लागि चाहिँ यति नै। Thank you for watching, take care, bye bye.